अहिले नेपालमा पछिल्लो समयमा एकदम चर्चा कमाइरहेको नेपालको पहिलो कमेडि_च्याम्पियन चलिरहँदाखेरि टप 3मा अथवा विनर बन्नलाई मात्रै बाँकी भएर हाम्रो खबपु चञ्चल अथवा खडक_बहादुर पुन धेरै चर्चामा हुनुहुन्छ र उहाँको श्रीमती भन्ने गरिन्छ प्रायः त, तर बुढी भन्ने पनि गरिन्छ अथवा जे तपाईँलाई चिन्नुहुन्छ त्यो नाम एउटा रोल्पाको भाषा बुढी भन्ने हो र उहाँको बुढी पनि धेरै मिडियामा आइसक्नु भएको छ र आज पनि हामी उहाँसँग केही कुराकानी गर्छौँ। उहाँलाई स्वागत गर्छु। स्वागत छ।
हजुर, धन्यवाद।
दिलमाया पुन कि के भन्नुभएको थियो नाम, यहाँले परिचय दिनुहोस् न।
हजुर, मेरो नाम दिलमाया पुन।
दिलमाया पुन पहिला, अहिले पछि पुन भयो होला।
होइन, पहिले पनि पुन हो, अहिले पनि पुन हो।
ए पहिले पनि पुन, अहिले पनि पुन। अहिले मैले कुरा गरेँ, धेरै मिडियाहरूले पहिले पनि कुराकानी गरिसक्नु भएको छ। पछिल्लो समयमा जब विनर बन्नको लागि तपाईँको श्रीमान अहिले देश दौडानमा जानुभएको छ पश्चिम क्षेत्रतिर, अहिलेको अवस्थामा हजुरलाई कतिको खुसी हुनुहुन्छ, कस्तो प्रतिक्रिया आइरहेछ?
खुसी त सीमा नै छैन, यति धेरै खुसी छु। म मात्रै नभएर जति पनि उहाँलाई भोट गरिरहनु भएको छ सबै दर्शकबिनहरू, जति पनि उहाँलाई पछ्याइरहने मिडियाहरू हुनुहुन्छ, सबै खुसी हुनुहुन्छ। म मात्र नभएर सबै खुसी हुनुहुन्छ।
तपाईँ पनि जानु भएन उहाँसँग सँगै भोट माग्नलाई?
अब जान हुन्थ्यो, अब समयले मिलेन, छोरीलाई पनि पढाउनु पर्यो, अहिले एक्जाम नजिकै छ, त्यस कारणले उहाँ एक्लै जानुभयो। उहाँ साथी पनि जानुभयो, एक्लै पठाएको छैन।
साथीभाइ उहाँले मिडियामा बोल्दै गर्दा म यतै मिडियालाई चाहिँ मलाई गएको छु है भन्दै हुनुहुन्थ्यो हामीलाई हिजो। हेर्नु होला भिडियो।
म हेरेको थिएँ, बिहान हेरेको थिएँ, साँच्चीकै त्यस्तै भइरहेछ। अब मलाई जहाँ जाँदा पनि मिडिया पछ्याइरहनु भएको छ भनेपछि मिडियाकै हातमा छोडेर जानुभएको छ उहाँले।
पक्कै पनि उहाँ घरसम्म पनि पुग्नुहुन्छ होला, घर परिवारसँग तपाईँको कुरा पनि भइरहेछ होला है। धेरै हामी मात्रै नभएर सबैजना नै खुसी हुनुहुन्छ जस्तो लाग्छ हामीलाई पनि।
हजुर हजुर, एकदम एकदम। घर परिवारसँग पनि कुरा भइरहेको छ, मम्मी भाइ बहिनीहरूसँग त पहिल्यैदेखि नै थाहा थियो, बुवालाई चाहिँ अलिकति थाहा थिएन, उहाँलाई अलिक पछि थाहा पाउनु भएको। जब बुवालाई एकजना एउटा मिडियाले पछ्याउँदै जानुभएको छ, उहाँ गएपछि चाहिँ बुवा चाहिँ एकदम हो र मलाई त थाहा थिएन, हेरेको पनि थिएन होला, राम्रो गरोस् मेरो छोराले, राम्रो गर्दै जाओस् भनेर भन्नुभएको थियो।
त्यो त मिडियामा हुन त गाउँघरतिर टिभी पनि नहुने, उहाँले इन्टरनेट पनि नचलाउने, अलिकति गाउँमा थाहा हुँदैन, बढी रेडियो सुन्ने चलन हुन्छ होइन र, रेडियो मात्रै अलिकति छ, त्यो भएर पनि होला सायद।
हजुर हजुर, एकदम एकदम। अब यस्तो अलिकति रोल्पा रुकुम भनेपछि यो इन्टरनेटबाट अलिकति टाढा नै छ, त्यस कारणले अब टिभी छैन घर घरमा, अनि मोबाइल भए पनि सानो, अब फोनको लागि मात्र मोबाइल छ, हेर्ने मोबाइल छैन, त्यही भएर धेरैलाई थाहा नभएको छिटो। अहिले त थाहा भइसक्यो।
पहिले खबरहरू भएको थिएन, म यस्तोमा गएको छु, म यो यसरी अगाडि बढेको छु भन्ने केही कुराकानी भएको थिएन होला।
मम्मीसँग त भइरहेको थियो, बुवा चाहिँ अलिकति घरबाट बाहिर भएको कारणले चाहिँ उहाँले थाहा पाउन नसक्नु भएको।
अहिले पनि अब छोरा घर जाँदाखेरि बुवा घर जाने नजाने के छ?
अब त्यो त थाहा छैन, उहाँ काममै हुनुहुन्छ, आफ्नै काममा व्यस्त हुनुहुन्छ। अब समय मिल्यो भने जानुहुन्छ होला, मिलेन भने जानुहुन्न।
धेरै मिडिया घरसम्म पुग्नुभयो र आमा हुनुहुन्छ नि, त्यो ठाउँ जुन ठाउँलाई धेरै रोल्पाको एउटा भनौँ न रणभूमि बनेको थियो कुनै बेला, जेलबाङ भनेर चिनिन्छ, त्यति बेला धेरै मान्छेहरूले त्यहाँ शहादत प्राप्त गर्नुभएको थियो, वीरगति प्राप्त गर्नुभएको थियो।
हजुर
त्यो ठाउँमा जन्मेका एउटा खबपु चञ्चल मगर यो ठाउँमा आइराख्नु भएको छ। मम्मीले पनि नेपाली भाषा नबुझ्ने, त्यहाँ गएर धेरैले खाम भाषामा पनि इन्टरभ्यू ल्याउनु भएको छ, ट्रान्सलेट गर्न धेरै गाह्रो भइरहेछ है।
एकदम एकदम। अब त्यहाँ अलिकति पत्रकारहरू पनि खाम बुझ्ने भइदिएको भए त्यहाँ सजिलो हुन्थ्यो होला भाषा पनि बुझ्न।
तर पनि एकजनाले ल्याउनु भयो, तर पनि खाममा मात्रै भयो कि ट्रान्सलेट भएन, कति गाह्रो।
भएन, त्यहाँ पत्रकारहरू पनि अब खाम बुझ्ने हुँदो रहेनछ, त्यसले गर्दाखेरि गाह्रो भयो। मम्मीले फेरि अब नेपाली सोधेको बुझ्नुहुन्छ उहाँले, तर नेपाली फर्काउन सक्नुहुन्न, खाम मात्र गर्ने, उहाँले भनेको अर्कै छ।
पक्कै पनि यहाँको एउटा जीवन कथामा हामीले पढेका थियौँ, तपाईँको पनि बुझ्नुहुन्न उहाँको कुराहरू ट्रान्सलेट गर्नुपर्छ सासु बुहारीको भन्ने जस्तो कुरा आएको थियो।
हो, पहिले त एकदम हो नि त, यो कुरा सत्य हो। सुरुमा घरमा जाँदाखेरि के हुन्थ्यो, अब बुहारी चाहिँ नेपाली बोल्ने, अब सासू चाहिँ खाम बोल्ने। सासूले के भनेको छ बुहारीलाई थाहै हुँदैन थियो।
बुहारीले के भनेको छ सासूलाई थाहै हुँदैन थियो। अनि बिचमा चाहिँ श्रीमानले यताको कुरा उता, उताको कुरा यता गर्ने।
यो यस्तो भन्यो त्यस्तो भन्यो ट्रान्सलेट गर्नुपर्ने अथवा के भन्छ नेपाली शब्दमा त्यसलाई के?
एकदम हजुर, अब भाषा यताउति गराइदिनुहुन्थ्यो, त्यही हो।
पक्कै पनि अहिले त देश विदेशबाट चिन्नुभयो ठिकै छ, त्यो बेलाको उहाँले सिक्न सक्नु भएन, बेलै त्यस्तै थियो होइन।
हजुर
र पनि हामीले त्यो भाषालाई पनि जोगाउनुपर्छ भनेर धेरैले भन्नुहुन्छ, किनभने त्यो पनि एउटा भाषा हो, एउटा संस्कृति हो, त्यो पनि जोगाउनुपर्छ।
हो हो
अब उहाँको पाला त्यस्तै थियो, अहिलेको पाला त्यस्तो छ होइन।
हो
र अहिले त देशमा एकदमै नचिन्ने त कमै भए होइन, र तपाईँहरूलाई धेरै अहिले भोटको खाँचो छ विनर बन्नलाई होइन।
हजुर हजुर हजुर।
के कस्तो प्रतिक्रिया आइरहेछ, कसरी तपाईँहरूले अगाडि बढिराख्नु भएको छ?
अब प्रतिक्रियाहरू त एकदम राम्रो नै छ। अहिले जति पनि दर्शकहरू हुन्छ उहाँलाई मन पराएर भोट गरिरहनु भएको छ, उहाँहरूको भोट पनि खेर गएको छैन, एकदम सही स्थानमा प्रयोग भइरहेको छ। खुसी हुनु भइरहनु भएको छ नि, किनभने आफूलाई मन परेको भोट गर्न पाइरहँदा, आफूलाई मन परेको मान्छेले भोट गर्न पाउँदा, त्यही मान्छेले जित्दै स्थान प्राप्त गर्दै जाँदा त उहाँहरूलाई पनि एकदम खुसीको कुरा हो नि त। त्यही भएर उहाँ एकदम खुसी हुनुभएको छ। उहाँहरू खुसी हुनु नै हामी एकदम खुसी हो।
पक्कै पनि तपाईँ जानुभयो त्यो सो हुँदै गर्दा, सुटिङ हुँदै गर्दा हेर्न जानुभयो,
म धेरैचोटि त गएन, एकचोटि चाहिँ गएको छु।
कस्तो अनुभव हुँदो रहेछ अगाडि श्रीमानले आफ्नो बुढाले प्रस्तुति गर्दै गर्दा बसेर हेर्दाको त्यो क्षण?
त्यति बेला अलिक बेग्लै नै हुँदो रहेछ, किनभने आफ्नो श्रीमानलाई आफूको अगाडि त्यति पताउँदो हिसाब हुँदैन नि त होइन, जसलाई पनि हो पताउँदो हिसाब हुँदैन। आफ्नो श्रीमान होस् या श्रीमती होस्, आफ्नो घरमा अलि छिटो पताउँदैन नि त, विश्वास हुँदैन। त्यहाँ गएपछि कस्तो हुने रहेछ भने अब धेरै दर्शकहरूको माझमा सो गर्दा अनि जजहरूको अगाडि जजहरूले भनेको कमेन्टमा हेर्दा, दर्शकहरूले एकदम ताली पड्काइदिँदा, वाउ गर्दा त एकदम खुसी रमाइलो।
धेरै रमाइलो पनि मान्नुभयो र सोच्नु भएको थियो उहाँ यतिसम्म जानुहुन्छ र हामी यति अगाडि बढ्छौँ अथवा म पनि यति पपुलर हुन्छु भन्ने सोच्नु भएको थियो, कहिले केही कल्पना थियो?
त्यो थिएन। अब यति आउनु त आउँथ्यो नै एक दिन त, किनभने उहाँ सानैदेखि कला क्षेत्रमा लागेको मान्छे, त्यस कारणले उहाँ एक न एक दिन त एउटा स्थान त अवश्य पनि प्राप्त गर्नुहुन्थ्यो, त्यो थाहा नै थियो। तर यति छिटो यो नतिजा आउँछ भन्ने विश्वास थिएन।
घर परिवारबाट जस्तो तपाईँको घर परिवार अथवा उहाँको घर परिवार भनौँ न विशेष त यो क्षेत्रमा गएपछि छोराले यस्तो गर्ला, कलाकार बन्न सक्ला भन्ने केही कुराहरू गर्नुहुन्थ्यो कि योतिर लाग्नु हुँदैन, अन्य काम गर्नुपर्छ भन्ने गर्नुहुन्थ्यो आमाले बुवाले?
मम्मीले त भन्नुहुन्छ, त्यहाँ इन्टरभ्यूमा पनि भन्नुभएको छ खाममा, मेरो छोरा चाहिँ सानैदेखि नाच्ने गाउने मादल बजाउने गर्थ्यो, लाउरेहरूले क्यामेरा लिएर आउँथे, मेरो छोरा चाहिँ नाच्दिने, लाउरेहरूले एकदम फोटो खिचेर लैजान्थे।
हजुर,
सबै पुर्खादेखि नै सबै नाच्ने हो, उहाँको बराजु नि नाच्ने, बाजे पनि नाच्ने, बाउ पनि नाच्ने, चार पुस्ता नै नाच्ने हो भनेर भन्नुभयो मम्मीले पनि। उहाँको कला त सानैदेखि छ, तर मम्मीहरू अब गाउँघरमा त्यस्तै त नि अलिकति आर्थिक अभावको कारणले गर्दा छोराहरू अब यो नाचेर गाएर यसमा भुल्नुभन्दा विदेश गएर अलिकति धेरै धन सम्पत्ति कमाओस्, ठुलो घर बनाओस्, धेरै सम्पत्ति कमाओस् भन्ने त्यो आशा त जो कोही हुन्छ।
पक्कै पनि त्यो आशा थियो, तर पनि त्यो आशाभन्दा पनि धेरै ठुलो काम गरेर देखाउनु भयो अहिले। र तपाईँको पट्टि माइती पक्षबाट कस्तो भन्नुहुन्छ त, अब छोरी ज्वाइँले यो गर्यो भनेर पनि अहिले माइती पक्षको पनि कुरा सुनाउन के भन्नुहुन्छ? हजुरको आमा बुवा को को हुनुहुन्छ माइतीमा?
माइतीमा त अब बुवा मम्मी भाइ बहिनी सबै हुनुहुन्छ। सबैले प्रशंसा गर्नुहुन्छ नि, आफ्नो ज्वाइँलाई सबैले चिन्न पाउँदा, ज्वाइँ सँगसँगै छोरीलाई पनि चिन्न पाइराख्नु भएको छ सबैले। त्यो हुँदा त अब माइतपछि सबै खुसी हुनुहुन्छ। अनि माइतको मेरो जति पनि अङ्कल आन्टीहरू हुनुहुन्छ, धेरै देशहरूमा हुनुहुन्छ, उहाँहरूले पनि खोजी खोजी हेर्नु हुँदो रहेछ, थाहा रहेनछ कि मेरो श्रीमान भन्ने थाहा रहेनछ उहाँहरूलाई। यो मान्छे चाहिँ कहीँ न कहीँबाट हाम्रो दाजुभाइ लाग्छ होला, यहीलाई भोट गरेर जिताउनु पर्छ है भनेर भनिरहनु भएको रहेछ उहाँ अङ्कलहरूले। अनि पछि चाहिँ कता कताबाट थाहा भएछ कि मेरो श्रीमान होइन, ओहो आफ्नै ज्वाइँ पो पर्नु भएछ भनेर। अनि पछि चाहिँ हामीलाई भिडियो कल गरेर अनि हजुरहरूको हामीले एकदम हेरिरहेछौँ, भोट गरिरहेछौँ, तपाईँले जित्नुपर्छ भनेर यस्तो धेरै प्रशंसाहरू आउँछ।
यो पालि रोलपाली नै हुनुपर्छ है भनेर जरजरले पनि भनिराख्नु भएको छ, यो पालि रोलपाली पक्का हो त?
अब
के लाग्छ तपाईँलाई एउटा कल्पना?
पक्का त पूर्वतिर नि पक्कै छ, पश्चिमतिर नि पक्कै छ, तिनजना हुनुहुन्छ, तिनैजना पक्कै हुनुहुन्छ।
तिनैजना पक्का, अब एउटा चाहिँ पक्का हुनु पर्यो कि हाम्रो तर्फबाट त
एकदम तिनै। होइन, तपाईँहरूको तर्फबाट एउटा पक्कै हो, मेरो तर्फबाट नि एउटा पक्कै हो, त्यो त हो होइन, तर तिनजनै पक्कै हुनुहुन्छ नि त, एउटा त हो, तिनजनै पक्कै हुनुहुन्छ।
तिनजनै पक्का हुन्छ, केही न केही त पक्कै पाउनुहुन्छ उहाँहरूले।
सोतै छ त्यो त।
तपाईँ पनि हामीले तपाईँको जीवन कहानीमा सुनेका थियौँ एउटा कुरा, जीवन कहानीमा के सुनेका थियौँ भने तपाईँहरूको प्रेम पनि एउटा पत्रबाट भएको थियो रे भनेर सुनेका थियौँ। कति सालमा थियो त्यो? एउटा इन्ट्रेस्टिङ कुरा पनि सुनौँ न तपाईँको।
सत्य नै हो, किनभने 65-66 सालतिरको कुरा हो यो। जति बेला हामी एकदम 15-16 वर्षकै उमेर थियो होला त्यति बेला सबैको, यौन यौन जो हुनुहुन्थ्यो 15-16 वर्षको, उहाँहरूको त्यति बेला के थियो भने एउटा भावनात्मक साइनो गाँच्ने एउटा साइनो कार्यक्रम आउँथ्यो कि एफएमहरूमा,
कुन रेडियोमा थियो?
त्यो मान्देवी एफएम,
ए
प्युठानको मान्देवी एफएम भन्नेमा साइनो कार्यक्रम आउँथ्यो। त्यो साइनो कार्यक्रममा चाहिँ हामीले एकदम साइनोहरू गाँच्न पाइन्थ्यो, जुनसुकै जिल्लाबाट साथी बनाउन पाइन्थ्यो। त्यसमा चाहिँ मैले चिठी पठाएको थिएँ, ठेगाना पठाएको थिएँ। अनि त्यसमा चाहिँ मेरो श्रीमानको साथीले टिप्नु भएको रहेछ त्यो ठेगाना पनि।
विष्णु सन्यास भन्नेले टिप्नु भयो।
हो, विष्णु सन्यास कवि उहाँले टिप्नु भएको थियो। अनि उहाँले टिपेर चाहिँ मेरो श्रीमानलाई 3-4वटा केटीको ठेगाना दिनुभएछ। त्यसमध्येमा म पनि परेछु।
लक्की नम्बर होइन,
त्यसमा म पनि परेछु। अनि उहाँले मलाई जब चिठी पठाउनु भयो त्यसको जवाफ चाहिँ मैले पनि फर्काएँ। अनि सुरु सुरुमा हामी त्यही चिठीको माध्यमबाटै हाम्रो कुराहरू यताउति हुन्थ्यो। पछि पछि गएर त्यति बेला फोनको त्यस्तो वे थिएन, कहीँ कहीँ थियो, ल्यान्डलाइनको मात्र थियो, सिडिएमए थियो। अलिकति धनीहरू हुन्छन् उहाँहरूले चाहिँ स्काईको एकदम महँगो थियो नि त्यति बेला त, रिचार्ज गर्न पनि महँगो थियो, स्काईको त्यो प्रयोग हुन्थ्यो।
एकदम
त्यति बेला चाहिँ पत्रबाट यताउति भयो। पछि हामी 2-3 वर्ष 4 वर्ष जति हामी पत्रबाटै कुरा गऱ्यौँ। त्यसपछि हामी पछि पछि अब मोबाइल आउन लाग्यो, मोबाइल आएपछि मोबाइलबाट भयो, त्यसपछि भेटघाट भयो। अनि भेटघाट हुँदा हुँदा विवाह भयो।
अर्घाखाँची र रोल्पाको सम्बन्ध र चिठीले बनाइदियो,
एकदम चिठीले नै हो बनाएको।
रेडियोले पनि भनौँ आज मेन त
रेडियो एकदम मेन भनेको रेडियो नै हो, एकदम हाम्रो माध्यम भनेको रेडियो नै हो
रेडियोको सम्बन्ध आज धेरै माथि छ, एकदम चर्चामा छ भनौँ न धेरै धेरै।
एकदम।
अनि यो तपाईँको पहिलो भेट कहाँ भएको थियो सुरुमा?
हाम्रो पहिलो भेट चाहिँ प्युठानमै भएको थियो। त्यति बेला हाम्रो भेट चाहिँ भएको थियो, त्यो चाहिँ सही हो। उहाँ चाहिँ रोल्पा जिल्लाको लोकदोहोरी प्रतिष्ठानको अध्यक्ष हुनुहुन्थ्यो त्यति बेला मेरो श्रीमान।
एकदम
उहाँले चाहिँ त्यति बेला त्यहाँ लोकगीतको एकदम प्रतियोगिता चलिरहेको थियो प्युठानमा। त्यहाँ चाहिँ उहाँले कलाकारहरू लिएर आउनुभएको थियो। त्यति बेला मैले उहाँ कलाकारहरूसँग भेटेको नि हो, साथ पनि दिएको हो, तर प्रतियोगिता चाहिँ होइन।
तपाईँ पनि कमेडी नै हुनुहुन्छ, तपाईँ हाँसो पनि मिठो छ होइन, कमेडी पनि गर्नुहुन्छ तपाईँले। तपाईँको खासमा तपाईँ पनि प्रतिभा त के होला नि, मेन त के प्रतिभा चाहिँ तपाईँसँग छ जस्तो लाग्छ?
अब प्रतिभा मेरो हाँस्ने प्रतिभा छ।
अनि जस अहिले जस्तो कमेडी च्याम्पियनको अब विनर बन्ने बेलामा खबपु एउटा देशको एउटा हँसाउनकै लागि जन्मेको मान्छे भनेर धेरैले भनिसक्नु भएको छ, अर्ग्यानिक कमेडी गर्नुहुन्छ भन्नुभएको छ। कस्तो छ अहिले त दौडधुप चलिरहेछ होइन, तपाईँहरूको सम्बन्धमा फोन आउने यताउति भइरह होला, के कस्तो छ सम्बन्ध अहिले?
अब सम्बन्ध त सुमधुर छ।
तर अलि व्यस्त भएपछि चाहिँ अलि टाढा टाढा भएको हो कि जस्तो पनि लाग्छ अरे कि?
होइन, जति टाढा झनै माया गाढा भन्ने छ नि, त्यस्तै हो। नजिकभन्दा झन् टाढा हुँदा धेरै माया हुन्छ नि त। माया त भइ नै हाल्छ, जति टाढा भए नि सम्बन्ध त राम्रो भइरहन्छ।
त्यही त, एकदम पक्कै पनि
त्यस्तो छैन, एकदम राम्रो छ। उहाँ जहाँ जानुहुन्छ हामीलाई सम्झिरहनुहुन्छ, हामीले फोन भइरहन्छ, माया गाढै छ।
माया गाडा नभएको भए त सायद यहाँसम्म पनि आउँदैन थियो होला। एउटा चिठीको माया धेरै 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 माया छ तपाईँहरूमा, अथाह माया छ, अझै धेरै माया होस् चाहन्छौँ। अब त विनर भएपछि त फेरि गाडीहरू आउनेछ, अब त गाडीमा सँगै चढेर फ्यामिली घुम्ने होला नि त।
फ्यामिली त घुम्ने नै हो, तर कसको फ्यामिली घुम्छ भने त्यो पो थाहा छैन नि त।
एउटा न एउटाको चाहिँ घुम्छ।
हो एकदम फ्यामिली त घुम्छ नै, तिनजनामा कसको घुम्ने हो, तर कसको घुम्छ भने त्यो थाहा छैन के, कुर्नुपर्छ त्यो थाहा पाउनको लागि।
अब 1 गते, कतिको 1 गते, चैत्रको 1 गते फाइनल छ।
चैतकै।
त्यसमा चाहिँ अब हामी कुर्नेछौँ, हामी पनि सबैजना, तपाईँ पनि कुर्नुहुनेछ।
हजुर।
त्यसको लागि तपाईँ अब दर्शकहरूलाई के भन्नुहुन्छ, भोटको लागि केही अपिल गर्न सक्नुहुन्छ तपाईँ?
जति पनि दर्शकहरू हुनुहुन्छ, मिडियाकर्मीहरू पनि हुनुहुन्छ, तपाईँ सबै मिडियाकर्मीहरू पनि हुनुहुन्छ, अनि सङ्घ संस्था हुनुहुन्छ, व्यक्तिगत हुनुहुन्छ, अभियानकर्ताहरू हुनुहुन्छ, उहाँहरूलाई मेरो श्रीमानलाई यहाँ यो स्थानसम्म ल्याइ पुर्याउनु भयो, उहाँहरूलाई एकदम हृदयदेखि एकदम सम्मान गर्न चाहन्छु। र अब अझै पनि एकदम फाइनल एकदम झन् ठुलो कष्ट चाहिँ अझै छ है, एकचोटिलाई छ। यसलाई जिताउनको लागि तपाईँहरूकै हातमा छ, तपाईँले भोट गरिदिनुहोस्, जसलाई राम्रो लाग्छ उसैलाई गरिदिनुहोस्, मेरैलाई गर्नुपर्छ भन्ने छैन। आफ्नोलाई भन्दा एकदम राम्रोलाई गरिदिएको राम्रो लाग्छ, किनभने यति बेला दर्शकहरूले राम्रोलाई चुन्ने मौका हो यो। त्यही भएर भोट गरिदिनुहोस्, जिताउनुहोस्। मेरो श्रीमानलाई जति पनि ले मन पराउनुहुन्छ, माया गर्नुहुन्छ, जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूले भोट गरिदिनुहोस् भन्न चाहन्छु। अनि जति पनि अब भुटानीहरू हुनुहुन्छ, जति पनि नेपाली शब्दहरू बुझ्ने हुनुहुन्छ, उहाँहरूले पनि एकदम एकदम भोट गरिदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि हुन त धेरै दुःख पीडाहरू तपाईँले जिन्दगीमा पाउनुभयो होला र अहिले धेरै अगाडि बढ्नु भएको छ। केही याद छ म जिन्दगीमा यो क्षण मेरो कहिल्यै पनि भुल्दिनँ, म यो दुःख पाएको थिएँ भन्ने क्षण केही छ तपाईँको?
अब दुःख त भइ नै हाल्छ मान्छेको जीवनमा, दुःख र सुख भनेको
कुनै हुन्छ नि बिर्सिनै सक्दैन त्यो पल।
अब बिर्सिनै नसक्ने त होलान्, तर अब उति बेला थियो होला, अहिले बिर्सिँदै गइयो।
त्यो बेला थियो अहिले बिर्सिँदै, किनभने खुसीको क्षणले अहिले बिर्सिँदै गइयो।
हो,
त्यस्तो कुनै पल छ याद गरिराख्नु भएको छ, म मेरो श्रीमानसँग यति बेला चाहिँ यस्तो कुरा भएको छ त्यो बिर्सिन सक्दिनँ हामी त्यो बेला भन्ने कुराहरू केही?
त्यति बेला त यो शब्द म बिर्सिँदै बिर्सिनँ भनेकै थिएँ, तर अहिले त बिर्सिसकेँ।
तपाईँ पनि अब अर्को के खुल्दैछ अरे नि त, के च्याम्पियनको के अर्को कमेडी, त्यहाँ चाहिँ जानु होला भन्ने हाम्रो शुभकामना। तपाईँ पनि गर्न सक्नुहुन्छ जस्तो लाग्छ।
ल अब तपाईँहरूको शुभकामना भयो भने म जित्छु होला, अर्को च्याम्पियन मै बन्छु जस्तो छ।
अहिले श्रीमान पछि श्रीमती शुभकामना दिन्छौँ कि हामी,
एकदम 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 लागोस्, शुभकामना एकदम लागोस्।
त्यो त एकदम लाग्छ। र उहाँ अब बाहिर जानुभएको छ, अन्तिमतिर पनि छौँ हामी। उहाँ कहाँ कहाँ जाँदै हुनुहुन्छ र कहिले फर्किनुहुन्छ काठमाडौँमा, कतिको यात्रा छ उहाँको, यो पनि सोधिहालौँ।
उहाँ चाहिँ दाङ हुनुहुन्छ, दाङ, घोराई, तुलसीपुर अनि रोल्पा अनि प्युठान, रुकुम अनि त्यसपछि गएर पाल्पा, पोखरा, बुटोल अनि चितवनमा उहाँको विशेष त्यो ठाउँमा अहिले छ अभियान। त्यसपछि यहाँ काठमाडौँ फर्किनुहुन्छ।
त्यही त, अब केही क्षणको लागि उहाँ भोटिङको उसमा हुनुहुन्छ र उहाँलाई जिताउनको लागि सबै लागौँ, अपिल गरौँ।
एकदम
र हुन त तिनजना भए पनि हाम्रो तर्फबाट त अथवा आफ्नो श्रीमती भइसकेपछि त मेरोले जितोस् भन्ने त आफ्नो पनि चाहना त हुन्छ पक्कै पनि।
हजुर।
र अन्तिममा तपाईँलाई केही भन्न मन छ, मैले केही सोध्न छुटाएका केही कुरा र म केही भन्नै पर्नेछ दर्शकहरूलाई भन्ने केही कुरा छ भने राख्न सक्नुहुन्छ यहाँले।
भन्नुपर्ने कुराहरू त म धेरै भनिसकेँ, छैन त्यस्तो केही पनि, सबै भनिसकेँ। तर म के भन्न चाहन्छु भने धेरै दर्शकहरूलाई के छ भने कमेडि च्याम्पियन त हेरिरहनु भएको छ, भोट गर्न मन पनि उहाँहरूलाई एकदम लागिरहेको छ, मन पराइरहनु भएको छ, तर थाहा छैन के धेरैलाई कसरी गर्ने हो, कुन तरिकाबाट गर्ने हो भन्ने धेरैलाई थाहा नभएको रहेछ। मलाई पनि धेरैले सोधिरहनु भएको छ कसरी गर्ने हो, के गर्ने हो। अब गाउँघरमा त ई सेवा भन्ने के हो थाहै छैन, के हो ई सेवा भन्ने थाहै छैन। त्यही भएर अब जति पनि गर्न चाहनुहुन्छ, भोट गर्न चाहनुहुन्छ, उहाँहरूले ई सेवा भएकोले त ई सेवाबाटै गर्न सक्नुहुन्छ, तर गाउँघरमा पनि त भोट गर्न चाहनुहुन्छ, उहाँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने जहाँ जुन ठाउँमा ई सेवा पाइपर्छ त्यो ठाउँमा गएर ई सेवाबाट ल मलाई फल्ना मान्छेलाई भोट गरिदिनुहोस् भनेर एक भोटमा 6 रुपियाँ लाग्छ। अब तपाईँले कति रकमको भोट गर्न चाहनुहुन्छ, चाहे जतिको रकमको गर्नुहोस्, तर रिटिएर गर्नुहोस् चाहिँ म भन्दिनँ।
आफ्नो इच्छा।
आफ्नो इच्छा अनुसार एक भोट दुई भोट गरे पनि तपाईँको अधिकारको कुरो हो, भोट गरिदिनुहोस्। अनि देश बाहिर रहनेहरू चाहिँ कमेडि_च्याम्पियन एप डाउनलोड गरेर भोट गर्न सक्नुहुन्छ। तपाईँहरूको जति आइडी छ त्यति आइडीबाट भोट गर्न सक्नुहुन्छ तपाईँहरूले भन्न चाहन्छु। अनि यदि यतिमा पनि तपाईँहरूलाई त्यो पनि थाहा छैन भने आर्थिक सङ्कलन गरेर कसलाई थाहा छ ई सेवाबाट भोट गर्न सकिन्छ उसँग पनि सम्बन्धित भएर पनि तपाईँहरूले भोट गर्न सक्नुहुनेछ।
पक्कै पनि अझै अब एक गतेको दिन विनर भएर तपाईँहरूको जोडीसहित हामीले तपाईँहरूसँग कुराकानी गर्ने अवसर जुटोस् भन्ने हाम्रो पनि शुभकामना। पक्कै पनि जित्नुहुनेछ, शुभकामना लिँदै आज बिदा हुन्छौँ। धन्यवाद।
हजुर धन्यवाद। तपाईँ सबै हामी सबैको शुभकामना लागोस् हामी सबैलाई।